ख्रीस्टियन परम्परा र संस्कार। परम्परा र विधिविधान कुनै पनि समूहको एक मुख्य पहिचान हो। यो भएन भने त्यो समूहले आफ्नो पहिचान गुमाउनेछ। कुनै एक जाति जसको आफ्नै धर्म, भाषा, संस्कृति, परम्परा र विधिविधान हुन्छन्, त्यसैको आधारमा उसलाई यो जातिको अथवा यो समुदायको हो भनेर चिनिन्छ। साथै प्रत्येक जाति समुदायका मानिसहरूका आफ्नै रहनसहन र जिउने शैलीहरू हुन्छन्। यो पनि उसको मौलिक पहिचान हो। जस्तै उदाहरणको रूपमा मुस्लिम समुदायको आफ्नै मौलिक संस्कार, विधिविधान र जिउने शैलीको कारण ऊ को हो भन्ने विषयमा उसले पहिचान दिइरहनु पर्दैन। हामी सबैले ऊ एक मुसलमान हो भनेर किटान गर्न सक्छौँ। यसैगरी हिन्दू, बौद्ध मार्गी र अन्य धर्मका मानिसहरूलाई पनि उनीहरूको रहनसहन, रीतिविधिहरू, जिउने शैलीको कारण उनीहरू हिन्दू, बौद्ध मार्गी वा अन्य हुन् भनेर छुट्याउन सकिन्छ। यसैले यो सत्य हो कि परम्परा, विधिविधान कुनै पनि समुदायको निम्ति आफ्नो पहिचान र गौरवको कुरा हो। यही कारण मानिसहरू आज आफ्नो संस्कार र रीतिरिवाजको जगेर्ना गर्न दत्त चित्त साथ लागि परेका छन्। तर विडम्बना नै भन्नुपर्छ, क्रिस्चियन जगतले भने आफ्नो संस्कार, परम्परा र विधिविधानको उपेक्षा गरेको पाइन्छ। के बाइबलले हामीलाई परम्परा, विधिविधान र संस्कारहरू कामै छैन भनेर यसको पालना गर्न निषेध गरेको छ? त्यस्तो कुरा हाम्रो बुझाइमा छैन। पुरानो नियमको सुरुको 5 पुस्तक, जसलाई हामी पञ्च पुस्तक भन्छौँ, यसमा परमेश्वरले आफ्नो मानिसहरूलाई विधिविधान, परम्परा र संस्कारहरू दिनुभएको छ। जस्तै कसरी मन्दिरको सेवा गर्ने, पुजारी नियुक्त गर्ने विधि, बलिदानको विधि, मन्दिरमा कसरी प्रवेश गर्ने भन्ने विधि, परमेश्वरलाई भक्तिपूर्ण आराधना कसरी गर्ने भन्ने विषयमा विधिविधान वा अन्य परम्पराहरू त्यहाँ दिनुभएको पाइन्छ। यति मात्र होइन, नयाँ करारमा येशू ख्रीष्ट र उहाँका चेलाहरू स्वयंले विधिविधानलाई पालन गर्नुभयो। पावल स्वयंले पुरुषहरूलाई प्रार्थना गर्दा टोपी निकाल्नु पर्ने र स्त्रीहरूले शिर ढाक्नुपर्ने सल्लाह दिएर परम्पराको समर्थन गर्नुभयो। यसबाहेक यस सम्बन्धमा अन्य धेरै कुराहरू बाइबलमा पाइन्छ। विधिविधान र परम्पराको पालनाले हामीलाई स्वर्ग लान भने सक्दैन। येशू ख्रीष्ट प्रतिको हाम्रो विश्वास र उहाँको अनुग्रहले मात्र हामी उद्धार पाउन सक्छौँ। तथापि हाम्रो भक्ति, विश्वास र ईसाई अनुशासन र एकताको निम्ति हामीलाई निश्चित प्रकारको परम्परा र विधिविधानको नितान्त खाँचो छ। यसले मण्डलीलाई अनुशासन, एकता र भक्तिपूर्ण जीवनयापन गर्न मद्दत पुग्नेछ। जस्तै बनारसी ब्राह्मणले जुन विधिद्वारा मृत्यु संस्कारको विधिलाई पुरा गर्छ, ठिक त्यसरी नै नेपालको ब्राह्मणले पनि त्यही विधिद्वारा पुरा गर्छ। यसले उनीहरू बीचको एकतालाई देखाउँदछ। यो परम्परा र संस्कारद्वारा भएको हो, तर हामीसँग त्यस्तो एकता छैन। मृत्यु संस्कारमा होस् या विवाह होस् या घर अर्पण होस् या मण्डलीको आराधना गर्ने विधि होस्, हामीसँग केही एकरूपता छैन। यही कारणले आज 90,000 भन्दा बढी सम्प्रदायहरूमा मण्डली विभाजन भइरहेका छन्। यो सङ्ख्या भविष्यमा अझै बढ्दै जानेछ। वास्तवमा धार्मिक विधिविधान, परम्परा र संस्कारहरू समाज र समुदायलाई एक सूत्रमा राख्ने एक महत्त्वपूर्ण चाबी हो। यसकारण हामीलाई पनि विधिविधान, परम्परा र संस्कारहरूको खाँचो छ। मण्डली इतिहासलाई अध्ययन गर्दा त्यहाँ विधिविधान, परम्परा र संस्कारहरू पाइन्छ, जुन कुरालाई हामी रोमन क्याथोलिक परम्परा र संस्कारहरू हुन् भनेर विचार गर्छौँ, तर यो गलत हो। किनकि रोमन क्याथोलिकको जन्म एडी 1054तिर अर्थोडक्स चर्चबाट छुटेर भएको, तर यी विधिविधान र परम्परा पहिलो शताब्दीदेखि नै मण्डलीमा अभ्यास भएको थियो। पछि यसलाई परमेश्वरका दासहरूले निरन्तरता दिएको र अझ विकास गरेको पाइन्छ। जस्तै बिशप र पादरीले लगाउने पोसाक। बिशप र पादरी अथवा पास्टरले लगाउने पोसाक एडी 60 देखि 80 तिर येशू ख्रीष्टको आफ्नै भाइ याकुबले सुरु गरेको पाइन्छ। याकुब मण्डली इतिहासको सबैभन्दा पहिलो अगुवा हुन्। प्रोटेस्टेन्ट सम्प्रदायको धर्म सुधारक सन्त मार्टिन लुथरलाई हामी आदर गर्दछौँ। उहाँले आफ्नो जीवनभर पादरीले लगाउने लुगा लगाउनुभयो। निधारमा पवित्र क्रुसको चिन्ह बनाउने चलन। निधारमा पवित्र क्रुसको चिन्ह बनाउने चलन एडी 60 देखि 80 तिर मण्डली इतिहासको पहिलो अगुवा येशू ख्रीष्टको आफ्नै भाइ याकुबले सुरु गरेको पाइन्छ। क्रुसको चिन्हको सम्बन्धको कुरा पहिलो शताब्दीबाट सुरु भई पछिसम्म ख्रीष्टका दासहरूले प्रयोगमा ल्याएको साथै यसको प्रयोगको निम्ति जोड दिएको पाइन्छ। जस्तै सुरुका मण्डलीका ईश्वरशास्त्री सिरिल अफ जेरुसलेमले एडी 313 देखि 386 तिर मण्डलीलाई उत्साह दिँदै क्रुसमा मर्नुभएको ख्रीष्टलाई स्वीकार गर्न हामी शर्म नमानौँ। क्रुसलाई हाम्रो चिन्हको रूपमा साहसपूर्वक हाम्रा औँलाहरूद्वारा हाम्रा निधारमा बनाइयोस्। हामीले रोटी खाँदा, कचौरोबाट पिउँदा, हामी घरभित्र आउँदा र बाहिर जाँदा, सुत्नभन्दा पहिले, ओछ्यानमा पल्टिँदा, बिहान उठ्दा, सबै अवस्थाहरूमा पवित्र क्रुसको चिन्ह बनाइयोस् भनेर सिकाउनुभयो। त्रिएक परमेश्वरको सिद्धान्तमा प्रतिपादन र सुरुको क्रिस्चियन धर्मरक्षक टर्टुलियनले एडी 160 देखि 220 तिर यो लेखे। हाम्रा सबै यात्राहरूमा, चालहरूमा, हाम्रा सबै आगमन वा प्रस्थानहरूमा हामीले जुत्ता लगाउँदा होस् या स्नान गर्दा होस्, भोजन गर्दा या जुनसुकै काम गर्दा होस्, पवित्र क्रुसको चिन्हद्वारा हामीले हाम्रो निधारमा छाप लगाउनु पर्दछ भनेर सिकाए। प्रोटेस्टेन्ट सम्प्रदायको धर्म सुधारक सन्त मार्टिन लुथरले सन् 1529मा आफ्नो पुस्तक क्याटिसिजममा आफ्ना बुबाहरूले आफ्ना घर परिवारलाई यसरी सिकाउनु पर्दछ। बिहान जब तिमी ओछ्यानबाट उठ्छौ, पवित्र क्रुसको चिन्ह बनाउँदै पिता, पुत्र र पवित्र आत्माको नाउँमा आमेन भन। जब तिमी राति ओछ्यानमा जान्छौ, क्रुसको पवित्र चिन्ह बनाउँदै यसो भन, पिता, पुत्र र पवित्र आत्माको नाउँमा आमेन भन्नुपर्छ भनी आफ्ना मानिसहरूलाई सिकाउनु भएको थियो। उहाँको विचारमा क्रुसको चिन्ह बनाउनु भनेको परमेश्वरप्रतिको समर्पणता हो। लिटर्जीको प्रयोग। लिटर्जीको प्रयोग अथवा चलन एडी 60 देखि 80 तिर मण्डली इतिहासको पहिलो अगुवा येशू ख्रीष्टको आफ्नै भाइ सन्त याकुबले सुरु गरेको हो र लिटर्जीको दोस्रो संस्करणको रूपमा एडी 346 देखि 407 एडीमा आर्च बिशप जन क्रिसोस्टमले हाम्रा निम्ति लिटर्जी ल्याए। लिटर्जीले मण्डलीलाई एकता र आराधना सङ्गतिलाई अनुशासित, भक्तिपूर्ण बनाउन सहयोग गर्दछ। आधुनिकतासँगै हाम्रो आराधना सङ्गतिहरू ख्रीष्ट केन्द्रित भन्दा व्यक्ति केन्द्रित देखिन्छ। लिटर्जीको प्रयोगले त्यस्तो हुन दिँदैन। लिटर्जीले ख्रीष्ट येशूलाई नै महिमा दिने काम गर्दछ।